यहाँ GSSSको राष्ट्रिय प्रवक्ता अन्जनी शर्मा भुजेल आज हामीहरू बिचमा हुनुहुन्छ। आज बलिदान दिवसको यो एउटा राम्रो हामीले चाडपर्वै भने पनि हुन्छ। उहाँलाई सबै हाम्रो भारतमा जुन चाहिँ आजादी गर्नुको लागि योगदान दिएर आफ्नो प्राणको आहुति दिने सबै हाम्रो कर्मठ हाम्रो फ्रिडम फाइटर्सहरूको यादमा आज हामी यो All India Institute of Medical साइन्सको प्राङ्गणमा हामी खडा छौँ र यो आजको दिनबारे र यो जुन चाहिँ ब्लड डोनेसन क्याम्प र हाम्रो श्रद्धाञ्जली दिवसको बारेमा बहिनीले केही दुई चार कुरो राखिदिन अनुरोध गर्छु।
आज हामीले यहाँनिर बलिदान दिवसको दिन है एम्स हस्पिटलमा नर्थ इस्ट ब्लड ब्याङ्कमा ब्लड डोनेसन क्याम्प राखेको छौँ सबै गोर्खाहरूको तर्फबाट। यो एउटा कोलाबोरेटिभ एफर्ट हो। यसमा आज टोटल 12 अर्गनाइजेसन्स, गोर्खा अर्गनाइजेसन्सहरू हामी सबैजना मिलेर यो एउटा इनिसिएटिभलाई अगाडि लिएर आएको छौँ है। यसमा एउटा त सबैभन्दा ठुलो हामीलाई खुसी लागेको कुरा के हो भने चाहे धेरै कोसिस भयो गोर्खाको एकतालाई तोड्ने दिल्लीमा, तर आज यहाँनिर ब्लड डोनेसन क्याम्पमा हामी सबै 12वटा अर्गनाइजेसन आएर ब्लड डोनेसन क्याम्पमा पार्टिसिपेट गर्दा हाम्रो गोर्खाको एकताको पनि एउटा यो आशीर्वाद भन्छु है। यो आशीर्वाद चाहिँ आजको दिनमा हामीलाई हाम्रो शहीदहरूको ब्लेसिङ्सले नै प्राप्त भएको छ, किनभने उहाँहरूले जुन चाहिँ एउटा सेक्रिफाइस दिनुभयो, उहाँहरूको एउटा लाइफको सेक्रिफाइस जुन चाहिँ दिनुभयो त्यो हाम्रो फ्युचरको लागि, र आज हामी यहाँनिर एउटा स्वतन्त्र भारतमा उभिएको छौँ भने उहाँको सेक्रिफाइसले गर्दामा उभिएको छौँ। त्यसरी नै आज हामीले यहाँनिर आएर एकपल्ट खुन डोनेट गर्दा पनि हामीले धेरै जिन्दगीहरू, धेरै लाइफहरू बचाउनेछौँ र भोलि गएर त्यो लाइफहरूलाई पनि अझै हामीले अगाडि लिएर जानेछौँ भन्नु हामीलाई ठुलो आशा छ है। अनि आजको दिन बलिदान दिवस हामीले खास मनाइएको कारण चाहिँ सहिद दुर्गा मल्लज्यूलाई आजकै दिनमा यहीँ शहीद पार्कमै ब्रिटिसहरूले फाँसी दिएर उहाँहरूलाई मारेको थिए है। सहिद दुर्गा मल्ल एउटा जब स्वराजको या इन्डिपेन्डेन्सको जब स्ट्रगल हुँदै थियो, उहाँ एउटा क्लास 9मा पढ्ने स्टुडेन्ट हुँदाखेरिदेखिको उहाँले फ्रिडम मुभमेन्टमा एक्टिभली पार्टिसिपेट गर्नुभएको हो। उहाँको इन्टेलिजेन्स र उहाँको एउटा हरेक टेरेनमा हरेक जग्गामा राम्रोसँग काम गर्नु सक्ने जुन चाहिँ ट्यालेन्ट देखेर चाहिँ उहाँ चाहिँ आइएनएको इन्डियन नेसनल आर्मीको चाहिँ सुभाष चन्द्र बोसको अन्डरमा उहाँ चाहिँ इन्टेलिजेन्स ब्युरोमा हुनुहुन्थ्यो, आइबीमा हुनुहुन्थ्यो र उहाँले अलग अलग जग्गामा आसाममा जग्गा जग्गामा गएर चाहिँ इन्टेलिजेन्स रिपोर्टहरू ग्यादर गर्नुहुन्थ्यो है। त्यस्तै एउटा प्रोजेक्टमा जब उहाँ कोहिमामा जानुभएको थियो, कोहिमामा उहाँ अरेस्ट भएर यहाँनिर दिल्लीमा ल्याएर दिल्लीको जेलमा उहाँलाई राखिएको थियो र दिल्लीको जेलमा पनि धेरै बेरसम्म उहाँको मुकदमा चलेर गयो है। धेरै बेरसम्म जब मुकदमा उहाँको माथि चलेको थियो, उहाँको इन्टेलिजेन्सलाई हेरेर ब्रिटिसले त्यति बेला पनि उहाँलाई अप्सन दिएको थियो, तपाईँले चाहनुहुन्छ भने आज पनि हामीसँग आएर काम गर्नुहुन्छ र यो मेरोबाट भुल भयो मात्रै पनि भन्नुहुन्छ भने तपाईँको लाइफ चाहिँ हामी तपाईँलाई ग्रान्ट गरिदिनेछौँ, तपाईँलाई हामी फाँसी चढाउँदैनौँ भन्दाखेरि पनि त्यो दिन पनि दुर्गा मल्लज्यूको चोइस चाहिँ त्यही थियो कि म चाहिँ मेरो भारतवर्षलाई फ्रिडम भएको देख्न चाहन्छु, मलाई मेरो जिन्दगीसँग केही पनि त्यस्तो माया छैन भनेर उहाँले स्टेटमेन्ट दिनुभयो है। त्यसरी नै अझै धेरै कोसिसहरू गरे ब्रिटिसले दुर्गा मल्लज्यूलाई तोड्नुको लागि र आखिरमा उहाँको धर्मपत्नी जसलाई चाहिँ उहाँले बिहा भएको 28 दिनमा नै छोडेर फ्रिडम मुभमेन्टको लागि निक्लिनु भएको थियो, उहाँलाई पनि ल्याएर जब उसले भेटाउनु भयो जेलमा है कि उहाँको मुख हेरेर त धनी तिमीहरूले उयो गर, कम्प्रोमाइज गर है, तपाईँलाई म अहिले पनि छोडिदिन्छु, भोलि तपाईँको फाँसी हुन्छ भन्दाखेरि पनि दुर्गा मल्लज्यूले भन्नुभयो कि हाम्रो चोइस चाहिँ डेथ हो, म मर्नु चाहन्छु तर म झुक्नु या बिक्नु चाहिँ चाहदिनँ। आज म एउटा दुर्गा मल्ल मरेँ भने पनि थाउजन्ड्स एन्ड थाउजन्ड्स अफ दुर्गा मल्लले चाहिँ मेरो वाइफलाई साथ दिनेछ र मेरो भारतवर्ष चाहिँ स्वतन्त्र हुनेछ भनेर उहाँको जुन चाहिँ बलिदान थियो त्यो बलिदानलाई हामीले रिस्पेक्ट गर्दै चाहिँ भारतवर्षको सबै गोर्खाहरूले जग्गा जग्गामा अलग अलग दिनमा आज ब्लड डोनेसन गरेर हामी बलिदान दिवस मनाउने गर्छौँ। र उहाँको साथसाथै हाम्रो धेरै अरू फ्रिडम फाइटर्सहरू पनि हुनुहुन्छ जसको बारेमा अहिलेसम्म यो खबर बाहिरतिर सबैले थाहा छैन है। यत्रो सेक्रिफाइसेस जुन चाहिँ हाम्रो फ्रिडम मुभमेन्टमा भएको थियो गोर्खाहरूको तर्फबाट, इन्डिया इन्डिपेन्डेन्ट भएको बादमा पनि कारगिलको वार भन्नुहुन्छ, इन्डो चाइना वार भन्नुहुन्छ है, हिजो अस्तिको हप्ता मात्रै पनि हाम्रो एकजना भाइ सहिद भएर घर आउनुभयो। तर यो सबै सेक्रिफाइसको मूल्याङ्कन चाहिँ अब हुनुपर्छ र यो कसरी मूल्याङ्कन हुन्छ भने तपाईँ र म जस्तो गोर्खाले नै अरूलाई हामीले बुझाउनु सक्नुपर्छ कि हाम्रो गोर्खाहरू चाहिँ फ्रिडम फाइटर्स को को थिए। कसैले पनि हाम्रो ज्ञाता आएर लेखिदिँदैन, तर हामीले नै दुनियाँलाई बुझायौँ भने सबैले बुझ्छ भन्ने चाहिँ हाम्रो विश्वास छ। जय गोर्खा, जय हिन्द।
अझै यसमा म एउटा कुरा एड गर्न चाहन्छु। जस्तै हामीले सुनिरहेको छौँ, देखेको र दिल्लीमा एकता छैन, गोर्खाहरूको माझमा परस्परमा एउटा सहमति बनिँदैन कुनै कुरोमा भन्ने कुरा हामी सुनेर आइरहेको छौँ। आज यो All India Institute of Medical साइन्समा जुन चाहिँ रक्तदान शिविर लागेको छौँ बलिदान दिवसमा, त्यो बलिदान दिवसमा 14वटा सङ्घ संस्थाहरूले मन मिलेर आज हामीले यो एउटा ठुलो काम, पुण्यको काम गरेको छौँ। के तपाईँलाई लाग्छ कि आजको यो कार्यक्रमले र यो रक्तदान शिविर लगाएकोले गर्दाखेरि के हामी दिल्लीमा एकतामा बाँधिनेछौँ? तपाईँलाई के लाग्छ?
मेरो त डे वानदेखि एउटै भन्नु छ है, स्ट्रङ्गर टुगेदर। जबसम्म हामी साथमा आएर एकजुट भएर काम गर्दैनौँ तबसम्म मात्र गोर्खा कमजोर छ। जुन दिन गोर्खा एकत्रित भएर एकैचोटि काम गर्नु सिक्छ त्यो दिन गोर्खा जतिको ठुलो फोर्स इन्डियामा त के विश्वमा नै छैन। र आजको जुन चाहिँ मैले अघि नै भनिहालेँ ब्लड डोनेसन क्याम्पमा जुन चाहिँ हाम्रो सबै सर संस्थाहरूले आएर यहाँनिर मिलेर ब्लड डोनेसन गर्नुभएको छ, त्यो चाहिँ हाम्रो शहीदको बलिदानको आशीर्वाद नै हो। उहाँहरू हाम्रो पितृहरू जस्तो हुन् होइन, उहाँहरूले आशीर्वाद दिएर नै आजको दिनमा सबै सर संस्थाहरू यहाँ आएर हामी एकत्रित भएर काम गर्दैछौँ भने यो जुन चाहिँ आज एउटा पहल भएको छ, यो पहल चाहिँ अझै बलियो भएर जान्छ। र दिल्लीको गोर्खा मात्रै होइन, हामी कोसिस गर्नेछौँ कि भारतवर्षमा बसेको डल्लै गोर्खाहरू हामी एकजुट भएर एउटा गोर्खा मात्र भएर अगाडि काम गर्नेछौँ र यो गोर्खा जातिलाई मात्रै होइन देशलाई पनि हामी विजय बनाउनेछौँ। जय गोर्खा।
जय गोर्खा। अझै यसमा अझै एउटा म क्वेसन गर्छु। यो भारतवर्षभरि बसेर छरिएर बसेको गोर्खाहरूमा अनेकता आइरहेको कुराहरूमा बेला बखतमा सुन्ने गर्छौँ र हाम्रो राष्ट्रिय मुद्दा एउटा चिनारीको मुद्दा धेरै सालदेखि उठिरहेको छ, त्यसलाई हामीले फतेह गर्नु सकेको छैनौँ। के आज यो विषयमा पनि कुनै दुईटा मेसेज सन्देश बहिनीले भारतभरि छरिएर बसेको गोर्खाहरूलाई के फ्याँक्नु चाहन्छ, दिनु चाहन्छ?
हेर्नुहोस्, GSSS को त ध्येय नै यही हो कि हामीले जसरी भए पनि हाम्रो एउटै लक्ष्य त त्यो हो गोर्खाल्यान्ड। तर गोर्खाल्यान्ड हासिल गर्नुको लागि सबैभन्दा ठुलो हतियार भन्नुहुन्छ, ताकत भन्नुहुन्छ या रोड म्याप जे नै भन्नुहोस्, त्यो चाहिँ हो गोर्खाको युनिटी। त्यसमा नै हामीले काम गरिरहेको छौँ हरेक क्षेत्रबाट। यसरी नै हाम्रो लास्ट मन्थ पनि एउटा शिखर सम्मेलन भएको थियो। शिखर सम्मेलनमा हामीले सबै हरेक क्षेत्रबाट गोर्खाजहरूको रिप्रेजेन्टेटिभहरू बोलाएर political party, social organisation, cultural organisation सँगै बसेर अब चाहिँ अगाडि कसरी काम गर्ने हो, यो पहललाई चाहिँ कसरी अगाडि बढाएर लाने हो भन्नेमा हामीले चर्चा गऱ्यौँ। त्यसको एउटा पोजिटिभ इम्प्याक्ट के निक्लेको छ भने हामी जति पनि भारतवर्षमा बसेको गोर्खाहरू छौँ अबदेखि चाहिँ मिलेर काम गर्छौँ।